म यतिखेर धनकुटाको चौबिसे गाउँपालिकामा छु। यतिखेर हामी पर्यटन वर्ष 2082 को अन्तिम अन्तिम क्षणमा पनि पर्यटन वर्ष मनाइरहँदा कोशी प्रदेश पत्रकार महासङ्घको आयोजनामा चाहिँ हामी यहाँनिर आएका छौँ। र यो तपाईँलाई म यो राजारानी ताल पनि देखाउन गइरहेको छु। र यो राजारानी ताल खास के हो हैन, कस्तो यसको किंवदन्तीहरू अनुसार मैले तपाईँलाई फरक फरक पनि देखाइरहेको छु। र यहाँनिर चाहिँ एकदम घुम्नका लागि विभिन्न क्षेत्रबाट पनि मानिसहरू आउने गर्दछन्। र यो राजारानी तालको बारेमा म तपाईँलाई केही जानकारी त पक्कै पनि दिने नै छु। र तपाईँहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जोडिनुहोला र साथ सपोर्ट सहयोग गरिदिनु होला। लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यो मेरो ब्याकग्राउन्डमा रहेको छ रानी ताल। म यतिखेर धनकुटाको चौबिसे गाउँपालिकामा छु। यतिखेर हामी पर्यटन वर्ष 2082 को अन्तिम अन्तिम क्षणमा पनि पर्यटन वर्ष मनाइरहँदा कोशी प्रदेश पत्रकार महासङ्घको आयोजनामा चाहिँ हामी यहाँनिर आएका छौँ। र यो तपाईँलाई म यो राजारानी ताल पनि देखाउन गइरहेको छु। र यो राजारानी ताल खास के हो हैन, कस्तो यसको किंवदन्तीहरू अनुसार मैले तपाईँलाई फरक फरक पनि देखाइरहेको छु। र यहाँनिर चाहिँ एकदम घुम्नका लागि विभिन्न क्षेत्रबाट पनि मानिसहरू आउने गर्दछन्। र यो राजारानी तालको बारेमा म तपाईँलाई केही जानकारी त पक्कै पनि दिने नै छु। र तपाईँहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जोडिनुहोला र साथ सपोर्ट सहयोग गरिदिनु होला। लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यो मेरो ब्याकग्राउन्डमा रहेको छ रानी ताल।
यो ताल कति क्षेत्रफलमा फैलिएको छ र यो तालको उत्पत्ति र यसको सिर्जना कसरी भयो, यसबारेमा पनि मैले यहाँका सञ्चालकलाई सोधेको छु र सुनौ उहाँको छोटो मिठो कुरा।
हो, म यो मावरक रानी तालको सञ्चालक भन्नु पर्यो।
तपाईँ यहाँ सञ्चालक हुनुहुँदो रहेछ होइन?
हजुर।
यो राजारानी ताल कसरी रहन गयो, यसको ऐतिहासिक केही छोटा भनेर राखिदिनुहोस् न।
राजरानी भन्दा पनि यसलाई वास्तवमा मावरक पावरक भन्ने गर्थेछ पहिलाको जमानामा।
हजुर,
अनि यसलाई पछि फेरि आएर चाहिँ राजरानी नामकरण भयो।
किन त्यो मावरिकबाट चाहिँ राजारानी बनाइयो?
माअरक भनेको चाहिँ मा भनेको देवी भयो, अरक भनेको चाहिँ देवीको पोखरी हो यो।
यो लिम्बू भाषा हो?
लिम्बू भाषाबाट नै हो यो।
हजुर, लिम्बू समुदायको।
अनि हजुर, पल्लोपट्टि चाहिँ पावरक हो, त्यसमा चाहिँ पानी छैन।
हजुर,
ए हजुर।
अनि त्यसलाई चाहिँ पावरक भनेको चाहिँ त्यो चाहिँ देवीको देउताको, त्यो चाहिँ देउताको पोखरी हो त्यो।
यो
यसको क्षेत्रफल कति छ?
हामी यो पानीको भागलाई मात्रै 104 रोपनी भन्छौँ।
104 रोपनी जग्गामा फैलिएको छ।
स्थापना चाहिँ कहिलेदेखि भएको यो?
स्थापना 2063 सालमा लगभग जस्तो लाग्छ होइन। यो स्थापना गर्दाखेरि पनि लगभग लगभग म थिएँ 63 सालतिर।
हजुर। अनि यहाँ पर्यटकहरू चाहिँ कति आउने गर्नुहुन्छ अथवा यो रानीतालको अवलोकन गर्न चाहिँ?
पर्यटक चाहिँ अब आन्तरिक बाहिर गरेर अब सन्तोषजनक छु म अहिलेसम्म, राम्रै छ।
ए हजुर।
यो तपाईँको राजारानी भनेर जुन नामाकरण कसरी गरियो के? जस्तो
त्यो पछिल्लो अवस्थामा चाहिँ मलाई पनि थाहा भएन, त मभन्दा अलि अग्रजलाई सोध्नुपर्छ होइन। तर वास्तवमा यो मावरक पावरक नै हो।
हजुर, मावरक पावरक हो, पछि राजारानी राखियो। यो विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्छ।
राखियो, त्यसमा चाहिँ अनभिज्ञ छु।
जस्तै यहाँ चाहिँ अरू के के तपाईँहरूले थप अब गर्न बाँकी छ? अहिले चाहिँ यहाँ आदि त निर्माण भइसकेको छ।
थप त अझै थुप्रै छ। अब मेरो एकलौटी लगानी हो, एकलौटी लगानी भएको हुनाले अब अलिकति बजेटकै कमी आउँछ।
हजुर। ए हजुर।
अब छ यहाँ पर विस्तार गर्दैछौँ। अब अर्को सालसम्म यहाँदेखि त्यहाँ तल बाटो निकालेर त्यो ड्याममा पनि दुई चारवटा यसो केही राख्ने योजना गर्दैछु। हेरौँ अब कतिको सक्सेस हुन्छु, त्यो चाहिँ मलाई थाहा छैन होइन, ट्राई चाहिँ गर्दैछु।
यो ठाउँमा पर्यटकहरू आउनुपर्ने रमणीय स्थलको यो चाहिँ जुन अनुगमन गर्ने, भ्रमण गर्ने मुख्य सिजन चाहिँ कुन हुन्छ?
अब यो वैशाख जेठ असार एकदम, अनि उता गएर दसैँ तिहारदेखि उता गएर पुससम्म आउँछ, माघसम्म नै आउँछ। अनि यता फेरि माघ 15देखि यता फागुन चैत चाहिँ अलिक कम हो। त्यस पछाडि फेरि अब यो नयाँ वर्षदेखि स्टार्ट भइहाल्छ।
कति
अब एउटा कुरो के चाहिँ अब यहाँ समस्या छ भने अब यो पर बाटो त्यो टाइमिङ छ, अनि बेला बेलामा झरिराख्ने अवस्था छ, त्यसले गर्दाखेरि अलिक कम हो कि भन्ने हो, नत्र राम्रै छ, म राम्रै मान्छु अहिलेसम्म।
यो भ्रमणमा आइसके पश्चात यहाँ प्राकृतिक सौन्दर्यताको मनोहक दृश्यको अवलोकन गर्ने त छँदैछ, त्योभन्दा बाहेक पर्यटकहरू फिर्ता हुँदै गर्दा यहाँबाट फर्केर गएपछि यहाँबाट तपाईँले पठाउन सक्ने सामग्री चिनोहरू त्यस्तो केही तयारी गर्नुभएको छ?
यहाँको उत्पादन।
अहिलेलाई चाहिँ छैनन्, तर अब हाम्रो अग्रजहरूले त्यस्तो पनि राख्नुपर्छ भनेर तयारी तयारी गर्दै हुनुहुन्छ। यसो यहाँको लोकल चियाहरू हुन्छ, अब अलिक पछि गएर अकबरे खुर्सानीहरू हुन्छ, त्यस्तै त्यस्तै के के थुप्रै चिजहरू छन्, अर्ग्यानिक चिजहरू छन् होइन। त्यस्तोहरू तयारी उहाँहरूले गर्नुपर्छ भनेर चाहिँ लागिरहनुपर्छ, तर स्टार्टिङ गरिसकिएका छैन अहिले।
यहाँनिर यो प्रवेश शुल्क चाहिँ कति छ त, जस्तै तपाईँहरूको यहाँभित्र छिर्दाखेरि?
हामी 50 रुपियाँ लिन्छौँ एकजनाको प्रति व्यक्ति, अनि नानीहरूको लिँदैनौँ, यो नानीहरूको खेल्ने सबै फ्री हो।
हजुर हजुर। ए हजुर।
अनि बोटिङ गएर बोटिङको 250 रुपियाँ छ। अब अहिलेको त्यो तेलको महामारीले गर्दाखेरि अब 300 रुपियाँ बनाउँ कि भन्ने एउटा समितिसँग सल्लाह गर्दैछु।
ए हजुर।
फेरि मैले जे चिज पनि लगानी मेरो हो, तर मैले समितिलाई नै सोध्नुपर्छ पहिला, उहाँहरूले निर्णय गरेर दिन्छ अनि मात्रै त्यसलाई मैले फलो गर्छु।
समिति चाहिँ कसरी निर्माण भएको छ?
यहाँनिर यो जग्गा वाल, यो व्यक्तिगत जग्गा धेरै छ, त्यसले गर्दाखेरि व्यक्तिगत जग्गा भएको हुनाले यो जग्गा वालभित्रबाटै यसलाई संरक्षण समिति भनेर बनाइएको छ। अनि उहाँहरूले संस्था दर्ता गर्नुभएको छ। लगभग लगभग 25-30 रोपनी जग्गा चाहिँ संस्थाको नाममा दिइ पनि सक्नुभएको छ। यसलाई अब अलिक बृहत बनाउँ भनेर उहाँ पनि लागिराख्नु भएको छ।
यो ताल पुरै व्यक्तिको नाममा छ?
धेरैजना व्यक्तिको नाममा धेरै जस्तो चाहिँ नम्बरी नै छ भनौँ न।
ए ए।
कति गहिरो छ यो तालको विषय के छ?
हामी यता पल्लो पल्लो साइडमा चाहिँ ठाउँ ठाउँमा चाहिँ 18-20 फिटसम्म चाहिँ गहिरो महसुस गर्छौँ।
यो ताल चाहिँ यत्तिकै तपाईँहरूले बनाउनु भएको हो कि यहाँ केही पहिला थियो तालको संरचना?
होइन, यो अलरेडी थियो, यो सिम क्षेत्र हो।
हजुर। ए
अनि यहाँनिर बिचमा अलिकति यसो कुलो जस्तो खनेर यहाँ छेउछेउमा अलिक धानहरू रोपी खान्थ्यौँ भनौँ न हामीले। अनि पछि गएर चाहिँ हामीले ड्याम चाहिँ पछि लगाएको न, यता माथिल्लोपट्टि चाहिँ अलिकति थियो थियो एकदम 100%।
ए। त्यहाँ एउटा आकार चाहिँ पहिला थियो एउटा।
यसलाई हामीले यो के भन्छ माटो निकालेको होइन नि, यो अलरेडी गहिरो नै थियो।
ए हजुर।
आहा, हेर्नुहोस् त क्या राम्रो छ है। यस विषयमा हामीले धनकुटाको स्थानीय सञ्चारकर्मीसँग कुराकानी गरेका छौँ।
आएर यहाँ चाहिँ महाभारत भनेको देवी, पाबारक भनेको चाहिँ देउता, दुईजना आएर चाहिँ यहाँ बसोबास गरेको र उनीहरूले चाहिँ यो पोखरी निर्माण गरेको भन्ने एउटा कथा रहेको छ। यो चाहिँ रानीताल हो, यहाँ चाहिँ महाभारत रहेको छ भने योदेखि पश्चिमपट्टि यो देखिएको यहाँ राजारानी बजार छ, त्योदेखि पछिल्लोपट्टि चाहिँ पाबारक भनेको राजाताल थियो। त्यो चाहिँ अहिले पुरिसकेको अवस्था छ। तर गत वर्ष चाहिँ लगानी सम्मेलन मार्फत चाहिँ के के गर्ने भनेर प्रदेश सरकारले एउटा योजना ल्याएर चाहिँ त्यसलाई उत्खनन गर्नलाई लगानीकर्ताहरू खोजिराखेको अवस्था पनि छ र त्यो पनि चाँडै निर्माण हुने भन्ने सुन्नमा आएको छ। र यो महाभारत र यो पाबारक यो दुई ठाउँमा चाहिँ देवी र देउता बसेर चाहिँ उनीहरूको चाहिँ यहाँ माथि एउटा यहाँ नजिकै एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ उनीहरू भेट गर्ने अथवा उनीहरू चाहिँ त्यहाँ गएर भेट्ने भन्ने एउटा कथन रहेको छ र त्यसैको आधारमा चाहिँ यो रानीताल निर्माण भएको र राजाताल पनि रहेको, तर राजाताल चाहिँ अहिले पुरिसकेको अघि पनि मैले भनिसकेँ त्यो अवस्था रहेको छ र खास गरी यसको भनाइ चाहिँ त्यही अनुसार रहेको चाहिँ मैले जानकारी पाएको छु।
र तपाईँहरू पनि यस ठाउँमा पक्कै पनि आउनु भएको छ होला। यदि आउनुभएको छैन भने पनि अवश्य आउनुहोला। र यो रहेको छ धनकुटाको साँगुरीगढी गाउँपालिका भेरेटारबाट चाहिँ करिब आधा घन्टाको दूरीमा सवारीमा है रहेको छ। र एकदम तराई क्षेत्रबाट पनि गर्मी छल्नका लागि विशेष त गर्मीको समयमा यहाँनिर धेरै आगन्तुकहरू पनि आउने गरेका छन्। र तपाईलाई मेरो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि इन्फो दिपेन युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ झनै नबिर्सिनुहोला। र तपाईले आफ्ना साथीभाइहरूलाई पनि यस भिडियोको बारेमा पनि बताउनुहोला र भिडियो सेयर गरेर पनि देखाउनुहोला। हवस् त, धन्यवाद। जय नेपाल।